www.majjakotv.com रमाइलो छ।
महेश्वरजी आउँदै हुनुहुन्छ होइन, उहाँ एउटा तपाईँको जीवनसाथी पनि हुनुहुन्छ, एउटा ठुलो कीर्तिमान, एउटा राष्ट्रिय कीर्तिमान कायम गरेर उहाँ आउँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो अनुभूति भइरहेछ अलिकति बताइदिनु।
कस्तो भन्ने,
खुसी लागिरहेको छ?
एकदम खुसी छु। उहाँले जोस् अब आफ्नो देशको लागि यस्तो मिहिनेत गरेर गर्नुभयो होइन, अगाडि जानुभयो, सक्सेस हुनुभयो।
त्यसैमा खुसी हुनुहुन्छ?
हजुर।
जस्तो उहाँ आउँदै हुनुहुन्छ, परिवारको को को आउनु भएको छ यहाँ?
उहाँ त सबै आउनु भएको छ, मामा माइजू अनि आउनु भएको छ।
आमा पनि आउनु भएको छ? आमा आमा स्वागत छ यहाँलाई।
ए हुन्छ।
स्वागत। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
उहाँ कस्तो लागिरहेछ?
नमस्ते। ठिकै छ, ठिकै छ। म त छोरालाई राम्रो भयो, राम्रो भइसक्यो। छोरालाई फर्स्ट भएपछि राम्रो भइसक्यो, मनपर्छ, राम्रो छ। मेरो धेरै कान्छा।
तपाईँका कुन भाइ छोरा हो महेश्वरजी चाहिँ? कान्छा छोरा।
हजुर, दुईजना छोरा, दुईजना छोरी, चारजना छ।
कतिजना छोरा छ? ए अरू छोराहरू चाहिँ कता हुन्छ?
छोरा खोइ कहाँ गयो? ए छन्, आउँछ आउँछ होला कि।
अनि कान्छा छोराले कीर्तिमान कायम गर्नुभयो। आमा बुवाका लागि त कान्छै प्यारो हुन्छ पनि भन्छन् होइन?
ए सबै प्यारो हुन्छ नि,
हो, उत्तिकै प्यारो हुन्छ सबै। त्यसमा पनि कान्छाले कीर्तिमान गर्दा त अझै प्यारो हुन्छ।
धेरै प्यारो हुन्छ, प्यारो हुन्छ, सबै सबै बच्चाले प्यारो हुन्छ। म आमालाई
तपाईँलाई कस्तो लागिरहेछ? उहाँले पहिलाचोटि जितेको जुन समाचार तपाईँले सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यस बेला?
धेरै धेरै लाग्छ, धेरै धेरै लाग्छ, धेरै धेरै खुसी छ, धेरै
खुसी छु ल।
सर यहाँलाई धेरै धेरै स्वागत छ।
लाग्छ, धेरै मनपर्छ,
हस्, धन्यवाद।
तपाईँ यो आधिकारिक संस्थाको अलिकति परिचय
धेरै राम्रो भयो।
उपाध्यक्ष म दिनेश राज भण्डारी, नेपाल शारीरिक।
दिनु न।
यसपालि अब महेश्वरले जुन किसिमको विश्व कीर्तिमानी गरेर एउटा कोसेढुङ्गा साबित गर्नुभयो, स्वर्ण पदक जितेर जुन आज राष्ट्रलाई संसार सामु चिनाउनलाई उहाँ जुन झन्डा फहराएर सफल हुनुभयो, त्यसको लागि म महेश्वरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र राष्ट्रले एउटा गर्विलो हुने क्षण प्राप्त गरेको छ र यसले नेपाल शारीरिक सुगठनमा को अब इतिहासमै महेश्वरले आज विश्वविजेता बनेर इतिहास कायम गरेको छ।
यो नेपालका लागि गौरवको कुरा हो, विश्व कीर्तिमान कायम गर्नुभयो होइन। तर उहाँलाई सरकारले चाहिँ कुनै कुनै सपोर्ट गरेन भनेर उहाँले एकचोटि यो अभिव्यक्ति गर्नुभएको थियो होइन। आज उहाँ आउँदै हुनुहुन्छ, अब सरकारले सम्मान उहाँका लागि, सम्मानका लागि सरकारको उपस्थिति यहाँ रहनुपर्ने हो, तर यहाँ त्यस्तो देखिँदैन। के छ तयारी? केही सरकारले केही कोअर्डिनेसन गरेको छ त?
होइन, आज सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदबाट उपाध्यक्ष लगायत अब सदस्य सचिव त नेपालगञ्जमा हुनुहुन्छ, उहाँले फ्लाइटले भ्यायो भने आज सिधै एयरपोर्ट आउँछु भन्नुभएको छ र मन्त्रीज्यूले पनि भ्यायो भने एयरपोर्टै आउने भन्ने कुरा छ होइन।
होइन, यो त भ्यायो भने भन्ने भन्दा पनि प्राथमिकताको विषय होइन र राज्यको त।
अब राष्ट्र अब त्यो हिसाबले अब सरकारको तर्फबाट पिताम्बर तिमसिना उहाँ स्वयं आउँदै हुनुहुन्छ, सायद आइपुग्नु भयो कि मैले अहिले त याद भएन, फोन मैले जानकारी त पाएको छैन, तर आउने चाहिँ निश्चित छ उहाँ होइन। र अब सरकारले दिने सहयोगको कुरामा निसन्देह अब सरकारले यसपालि चाहिँ हाम्रो खेलकुदको लागि र हाम्रो महेश्वरको लागि केही न केही गर्छ भन्ने त हामीले ठानेको छौँ। र योभन्दा अगाडिसम्म सरकारले जितेर आएका हाम्रा थुप्रै खेलाडीहरूले वर्ल्ड च्याम्पियनसिपमा द्वितीय तृतीय स्थान हासिल गरेको छ, तर सरकारको तर्फबाट त्यस्तो खासै एउटा मार्केबल चाहिँ कुनै किसिमको चाहिँ सहयोगहरू प्राप्त भएको त छैन।
होइन, सहयोग त परको कुरा भयो, तर यहाँ त सम्मानकै कुरा पनि सरकारले कन्जुसाइ गरौँ भन्ने कुरा पनि आइरहेछ, त्यस्तो देखिन्छ।
तर होइन, अब मलाई मेरो हिजो भर्खर अब सदस्य सचिवसँग पनि कुरा भएको थियो होइन, राष्ट्रिय खेलकुद परिषदबाट मन्त्रालयबाट यसपालि भव्य रूपमा चाहिँ हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ भनेर उहाँले मलाई आश्वासन दिनुभएको छ। अब हुन त यस्तो किसिमको आश्वासन योभन्दा अगाडि पनि धेरैचोटि पायौँ र मेडल पाउने खेलाडीहरूले खासै राष्ट्रबाट त्यति सम्मान पाएको चाहिँ छैन। तर अब यसपालि यो त अब स्वर्ण पदकै हो, ऐतिहासिक वर्ल्ड च्याम्पियनसिपमा यो खेलले, यो खेल मात्र होइन, राज्यमा सञ्चालन भएको सम्पूर्ण खेलहरूमध्येबाट पनि शारीरिक सुगठनले चाहिँ वर्ल्ड च्याम्पियनसिपमा चाहिँ यसरी मेडल ल्याउनु भनेको यो राष्ट्रको लागि नै ठुलो कुरा हो। अब सरकारले चाहिँ यसलाई सोच्नुपर्छ र उहाँले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद सर। हामी आमासँग नै अलिकति कुरा जोड्न चाहन्छौँ। आमा, उहाँले तपाईँको छोराले विश्व कीर्तिमान कायम गर्नुभयो, त्यसमा नेपालको शिर उच्च राख्नुभयो, तर यति दुःख सङ्घर्ष गरेँ, मलाई राज्यले केही पनि सपोर्ट गरेन, मेरो एक्लो सङ्घर्षले म यहाँ आएँ भनेर उहाँले जित्दाखेरि रुँदै भन्नुभएको थियो क्या।
रुनुहुन्छ, हुन्छ।
तपाईँले हुर्काएको छोरो सानैदेखि उहाँ कस्तो हुनुहुन्थ्यो र उहाँले सहयोग नगर्दा नगर्दै पनि यो सफलता पाउनुभयो, यसका लागि सरकारले के गर्नु पर्थ्यो?
हो,
तपाईँ चाहिँ के भन्नुहुन्छ सरकारलाई, चाहिँ के भन्नुहुन्छ? सरकारलाई भन्ने केही कुरा छ?
छैन, मैले केही पनि भनेको छैन।
केही भन्नुहुन्न। अनि उहाँ महेश्वर सानामा कस्तो हुनुहुन्थ्यो बताइदिनु न अलिकति।
म भन्नु थाहा छैन, म ज्याएको छैन, आउँदैन आउँदैन अरे, आउँदैन, म आउँदैन।
उहाँसँग जीवनसाथी उहाँलाई प्राप्त गर्नुभएको कति भयो तपाईँ बताइदिनु त?
हाम्रो 6 वर्ष।
6 वर्ष भयो।
हजुर।
तपाईँ अहिले नानीहरू कतिजना हुनुहुन्छ?
एकजना छोरा एकजना छ।
एकजना छोरा हो।
हजुर।
यो खेल जीवनमा लागेको एउटा श्रीमान लाई यो सफलतामा पुर्याउन, एउटा श्रीमानलाई सफल बनाउन महिलाको हात हुन्छ भन्ने भनाइ छ।
हजुर। हजुर।
तपाईँको कस्तो सपोर्ट रह्यो उहाँलाई यहाँ पुग्नमा?
सपोर्ट धेरै गर्नुपर्छ।
हो, कस्तो खालको सपोर्ट गर्नुभयो, कस्तो साथ रह्यो?
हजुर।
अब होइन, उहाँ खेल्न जाने घरको घर व्यवहारको बारेमा उहाँले कतिको सपोर्ट गर्न सक्नुहुन्थ्यो, उहाँ कति व्यस्त हुनुहुन्थ्यो, अलिकति पारिवारिक कुरा बताइदिनु।
बिजी भए पनि त्यही पनि मैले चाहिँ होइन आफै उसको चाहिँ गरेको थिएँ उहाँलाई।
उहाँ
अब
शारीरिक हिसाबले अलिकति अप्ठ्यारो काम होइन, नजानु तपाईँलाई गाह्रो हुन्छ भनेर रोक्ने छेक्ने गर्नु भएन?
हजुर। त्यस्तो कहाँ गर्नुहुन्छ, त्यस्तो गर्दिनँ।
त्यसो गर्नु भएन, जानु तपाईँ सफल बन्नुहुन्छ भन्ने नै तपाईँले प्रेरणा दिनुभयो।
हजुर अँ। हजुर अँ। हजुर। हजुर अँ। एक न एक दिन त ट्राई ट्राई होइन, अन्टिल you die success त हुन्छ नि होइन, कन्टिन्यू दिएपछि
त्यो आत्मविश्वास तपाईँमा पनि थियो, उहाँ सफल हुनुहुन्छ भन्ने तपाईँलाई लागेको थियो।
छ। हजुर। हजुर अँ। हजुर।
छोरा पनि बडी बिल्डर नै बनाउने सोच्नुहुन्छ कि के छ?
यो त अब पछि थाहा हुन्छ, कहाँ अलिकति थाहा हुन्छ होइन
होइन, त्यो पनि एउटा सपना हुन्छ नि,
भविष्य। हजुर।
बा जस्तै बनोस् भन्ने छ नि।
छैन त्यो त सरकारले अलिक बेहोरे पो अब हुन्छ नि
के भन्नुहुन्छ सरकारलाई तपाईँ चाहिँ?
राम्रो।
एउटा श्रीमान तपाईँले हेर्नुभयो होइन, समाचारहरू पनि हेर्नुभयो होला, आफ्नो उहाँले पनि तपाईँलाई गुनासो गर्नुहुन्थ्यो होला, सरकारले
हजुर अँ।
ए म यहाँ हेर्नुहोस् त, यो प्रेसहरू भएको ठाउँमा छ, हेर्नुहोस् त,
जति उहाँले यो सरकारले जति छ नि प्रायोरिटी दिनुपर्ने त्यति चाहिँ उनीहरूले चाहिँ सो खासै दिएन कि फेसिलिटी चाहिँ।
प्रेस छ न
फेसिलिटी दिएन। अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ चाहिँ?
हजुर।
तपाईँले भन्ने चाहिँ केही छैन सरकार?
भन्नु त धेरै
केही भनिदिनु न,
धामा
के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ
हेल्प आमालाई।
जो सहयोग चाहिँ गर्नुपर्छ सरकारले होइन, यस्तो हाम्रो राष्ट्रिय झन्डा फरफराएर होइन उहाँले यसो गर्नुभयो।
तपाईँका श्रीमान? तपाईँसँग कुरा भयो जितेपछि के भन्नुभयो उहाँले?
भयो।
फर्स्ट नै तपाईँलाई थियो कि अरूलाई थियो?
फोन त मैले नि कल गरेको थिएँ होइन, अनि मेसेज पनि छोडेको थिएँ, अनि पछि फोन भयो, कन्ट्याक्ट भयो, खुसी हुनुभयो, म पनि खुसी भएँ धेरै।
तपाईँसँग कुरा गर्दा के भन्नुभयो सरकारले?
फर्स्ट हो त्यस्तो चाहिँ सरकारले के यस्तो चाहिँ पहल गर्ने चाहिँ यस्तो कुरा चाहिँ केही भएन होइन।
यहाँबाट
अब जे होस् अब चाहिँ गर्नुपर्छ होइन।
ए म यहाँ यो पत्रकारहरूको उसमा छु सर।
अब चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने चाहन्छ।
हजुर।
ए ल ल, भाउजू पनि हुनुहुन्छ क्या है? ए ल हस् हस् ल, म आउँछु।
धन्यवाद।
सर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।